कुर्छ बचेराले माउलाई, मान्छेले कुर्नु त एक मुठी सासै त रहेछ।
पर्खिर बस्नु है बाबै, फर्किआउँछु मैले भने त।
नाजिर हुसेनको लेखन, परिकल्पना तथा निर्देशनमा बनेको नाटक हरि हजुरबा पुस 4 गतेदेखि मण्डला थिएटरमा मञ्चन हुँदैछ, जसमा अहिलेका चर्चित विजय बराल मुख्य भूमिकामा देखिँदैछन्। पूर्णबहादुरको सारङ्गीको ऐतिहासिक सफलतापछि विजय कुनै फिल्म मार्फत नै दर्शकमाझ आउलान् भन्ने धेरैलाई लागेको थियो, तर उनले आफ्नो पहिलो रोजाई नाटकलाई नै बनाएका छन्। निर्माण टिमका अनुसार हरि हजुरबा पनि रुवाउने कथाभित्रै पर्छ। पूर्णबहादुरको सारङ्गीमा जस्तै विजयले फेरि एकपटक हरि हजुरबा मार्फत दर्शक रुवाउने सम्भावना छ। अभिनेता दयाहाङ राई र बुद्धि तामाङको निर्माणमा तयार भएको नाटक हरि हजुरबा 3 हप्ता प्रदर्शनमा आउनेछ भने लगभग 1 घण्टा लामो छ। नाटकमा एक हुलाकी र द्वन्द्वमा हराएकी नातिनीलाई पर्खिरहेका हजुरबाको मार्मिक कथा प्रस्तुत गरिनेछ। नाटकमा नाजिरसहित विजय बराल, सबिना थापा, रोहित शाह, सुजना पाण्डे, मनिष पाण्डे र रिसु राउतको अभिनय रहनेछ। नाटकका बारेमा के भन्छन् त नाजिर र विजय, सुनौ।
हामी त यसो गर्थ्यौँ नि भनेर त्यस्तै हुँदो रहेछ। अहिले पूर्णेले पनि कुरिरहेको थियो, अब यहाँ हजुरबाले पनि कुरिरहन्छ। हामी सबै त कुरिरहेछौँ। अघि तपाईँ बाहिर हामीलाई कुर्दै हुनुहुन्थ्यो, हामी माथि तपाईँलाई कुर्दै थियौँ। भनेपछि जीवन कुराइको रहेछ क्या, होइन? बाले छोरा आउँछ भनेर कुर्ने, आज मोमो अर्डर गरेर एकछिनपछि आउँछ भनेर कुर्ने, जिन्दगी कुर्ने नै रहेछ। त्यही भएर कुर्नेको कथा हो। यो पुर्नेको कथा पनि अघि थियो, अहिले कुर्नेको कथा
पर्खिन कति गाह्रो हुँदो रहेछ।
विजय, अब नाजिरजीले लेख्नु भएको हो होइन, उहाँले भन्यो कविताबाट होइन, कविता लेखी लेखी अहिले कथा गर्नुभयो।
हो। हो।
कस्तो रह्यो उहाँको लेखाइमा काम गर्दाखेरि, उहाँको निर्देशन?
नाजिरको यस्तो छ, नाजिर चाहिँ एक्टर त हुँदै हो, अनि राम्रो त्यो डिजाइन गर्छ क्या उसले, ऊ डान्सर भएको हिसाबले चाहिँ। अनि हामी त सानै सानै भन्दा पनि अब यो सानै थियो भन्ने जस्तो
म सानै हुँदा सबलाई सानै।
नाजिर हामी एकैचोटि यात्रा सुरु गऱ्यो भने उमेरमा सानो हो नाजिर, होइन? त्यो हिसाबले उसमा एउटा छ सोच, उसको स्टाइलमा उसले काम गराउँछ। 6-7 वर्ष पछाडि यो निर्देशन गरेको हो। अनि मैले के शर्त राखेँ भने तँ पनि खेल्छस् भने म पनि खेल्छु, दुई भाइ खेलौँ नि त, धेरै भयो। अनि मण्डलाको पनि 14 नाटकमध्ये हामी चौथो नाटक चाहिँ नाजिरको भागमा परेको थियो। अनि हामीले त्यही शर्त गऱ्यौँ र दुई भाइ खेल्ने भए खेलौँ। सिनेमा त एउटा किसिमको होला, तर थिएटरमा हामीलाई चाहिँ प्र्याक्टिस हुन्छ क्या, अलिकति रमाइलो लाग्छ। त्यो हिसाबले जहिले पनि आफ्नो भित्र आएपछि अलिकति मजा पनि आउँछ, आनन्द आउँछ। अनि त्यो हिसाबले नाजिर चाहिँ राम्रो निर्देशक पनि हो, उसले डिजाइन गर्छ। अब अहिले त देखिएन धेरै कुरा, सानो टुक्रा आएको छ होइन, पछि बिहिबारलाई पनि अहिले निमन्त्रणा गरिहाल्यो, तर त्यो दिन हेर्दै गर्दा केही डिजाइन देख्नुहुन्छ, उसको आफ्नो डिजाइन छ। शब्द कम खेलाएर फिजिकल म्युजिकल कसरी गर्न सकिन्छ अलिकति भन्ने उसको सोच हुन्छ। त्यो भएर मलाई नाजिरको हिसाब त्यो हिसाबले चाहिँ मनपर्छ पनि, उसले राम्रो काम गराउन कोसिस गरेको छ।
जस्तै विजय दाई, अर्को क्वेसन सोधेँ मैले है,
मलाई नै हो।
मैले नै जस्तै पूर्णबहादुरको सारङ्गीपछि हजुरले कुनै अर्को ग्रान्ड फिल्म साइन गर्नुहुन्छ, त्यसमा काम गर्ने चर्चा, त्यो अनुसारको समाचार आउँछ होला भन्ने थियो। तपाईँ फेरि थिएटरमै फर्किनु भयो, तपाईँ नाटक गर्दै हुनुहुन्छ भन्ने अब हामीले यहीँ देख्यौँ होइन, समाचार पनि आयो, आज हामी प्रेस मिटमा पनि छौँ। के भन्न चाहनुहुन्छ त्यो अडियन्सलाई चाहिँ, जो फिल्म गर्नको लागि तपाईँ कुन फिल्म गर्नुहुन्छ भनेर कुरिराखेको दर्शकलाई चाहिँ?
यस्तो छ, त्यही हो, म त फेरि झुक्याउने मान्छे हो क्या जहिले पनि। पहिले कबड्डी चल्दै गर्दा पढ्नुपर्छ भनेर इन्डिया लादिएँ, पढ्नुपर्छ है भनेर कबड्डी चलाएको थियो मेरो। अहिले पनि पूर्णबहादुर भयङ्कर चल्यो, सिनेमा के आउँछ कि भन्ने थियो, कसैले आएको देखिएन, आउँछ होला सिनेमा त। तर मेरो लागि ग्रान्ड भनेको चाहिँ नाटक पनि हो क्या। नाटकमा छोटो रोल गर्दा पनि बडा मजा लाग्छ मलाई, यतिकै आनन्द लाग्छ। घरमा त श्रीमतीले पैसा चाहिन्छ भन्छ होला, तर मेरो मन चाहिँ चल्छ क्या कहिलेकाहीँ म नाटक पनि गर्छु, प्र्याक्टिस हुन्छ। यो ग्रान्ड अन्तर्गतकै नाटक हो मेरो। सिनेमा जस्तै मेरो लागि जीवनमा नाटक ग्रान्डै हुन्छ। त्यही ग्रान्डले गर्दा म पूर्णबहादुरसम्म पुगेकै हो। त्यति म थिएटरमा हुन्न थिएँ भने त्यति अभिनयको चर्चै हुँदैन थियो, मेरो प्र्याक्टिसै पुग्दैन थियो। त्यही भएर प्र्याक्टिस गर्नुपर्छ, फेरि म तयार हुनुपर्छ अर्को चिज गर्नको लागि, मेरो मुडलाई क्लियर गर्नुपर्छ, धेरै फुर्किनु हुँदैन। अब म सिनेमा गरेको गरेको भए त्यतिको यात्रामा कुदिहाल्थेँ, नाटक गर्दा सोच्ने ठाउँ पाएँ मैले।
तपाईँहरूसँग भेट गर्न पाएँ, यसरी सोधेको कुरा उत्तर दिन पाएँ, मलाई पनि मन्थन गर्न पाउँछु नि त। त्यो हिसाबले ग्रान्ड सिनेमामा पनि आउँछ नि, नआउनु त किन हो र, म गरिब
ग्रान्ड चाहिँ यो हिसाबले होला कि तपाईँको जुन हिसाबले चर्चा चलिरहेछ त्यो हिसाबले पक्कै पनि यो नाटक अब ग्रान्ड हुने चाहिँ कन्फर्म हुन्छ होइन?
हो। यो नाटक त ग्रान्ड हुनु पऱ्यो नि, तपाईँहरू आउनु भएको छ त्यो ग्रान्ड बनाइदिनु पऱ्यो नि। ग्रान्ड हुन्छ नि, नाटक पनि ग्रान्ड हुन्छ, सिनेमा जुन आउँछ त्यो पनि ग्रान्ड भइहाल्छ। हाम्रो काम अभिनय गर्ने हो, गरिहाल्छौँ मजाले।
नाजिर, यो कविता कसको थियो अनि द्वन्द्वको विषय नै किन उठाइयो?
हजुर,
हजुरबा र हरिको बिचको सम्बन्ध के हो होइन? सिनेमा छोडेर अनि नाटक यो कति दिनसम्म यो नाटक चल्दैछ, यसमा कति व्यस्त भइन्छ, नाटकको तयारी गर्न कति समय लाग्यो, यो नाटकमा कमाइ चाहिँ तपाईँलाई कति हुन्छ,
ड्युरेसन पनि
धेरै लामो प्रश्न रहेछ, म सर भन्दै जान्छु।
दाइ सजिलो पारेर
यो कविता म आफैले लेखेको।
कति सालमा कहिले लेख्नुभयो, के विशेष छ?
यो I think 2017, 18, 19 कति हो, हामी उता कहिले गएको इन्डियाको टुर,
त्यो त धेरै 8-10 वर्ष भइसक्यो।
त्यस्तै निकै अगाडिकै हो। अनि त्यो घरमा डायरी छ, डायरी पल्टाएर हेरिरहँदाखेरि चाहिँ 4 लाइन मात्रै छ कविता, जुन अघि पनि भन्यो त्यही नै थियो। माटोबाट सुरु भयो जीवन, माटोमै सकिन्छ, घुँडोमा कुर्छ बचेराले माउलाई, मान्छेले कुर्नु त एक मुठी सास त रहेछ। अनि त्यो कविता जहिले जहिले पढ्थेँ काउकती लाग्थ्यो मलाई, लाइक ओहो मलाई पुरा गर्न भने जस्तै महसुस हुन्थ्यो। अनि दाइले अघि भन्नुभयो जस्तै हामी त प्र्याक्टिस गर्ने मान्छे थिएटरबाट आएको भएर, अनि यसलाई म रङ्गमञ्चमा किन प्र्याक्टिस नगर्ने त भनेर योभन्दा अगाडि बनाएको नाटक ह्यान्स क्रिस्चियन एन्ड्रेसनले लेख्नुभएको the ugly डकलिङलाई चाहिँ कुरूप हाँस बनाएर त्यो पनि म्युजिकल ड्रामा, डान्स ड्रामा नै बनाएँ। अनि मेरो जसरी सुरुवात भयो नाटकमा आउँदाखेरि मण्डलामा म बाहिर गएर जसरी जर्मनी गएर पढेँ थिएटरको विषयमा, अनि मलाई चाहिँ रङ्गमञ्च यस कारण पनि विशेष छ कि त्यो एउटा शब्दलाई मात्रै कत्रो ग्रान्ड के भन्छ त्यो सिनहरू बनाउन पाउँछ कि नजिकै देखेर, अनि त्यो चिज चाहिँ जहिले पनि युज गर्नु मन लागिरहने। अनि त्यो हिसाबले चाहिँ होइन म यसलाई नै नाटक बनाउँछु भन्ने भयो। 14जना डिरेक्टरमध्ये ठ्याक्क लागेर नाम दिइहालेँ, दया दाइले उच्काइहाल्नु भयो। त्यहाँपछिबाट बनाउनु त बनाउने, के बनाउने, अनि अरूको नाटक पढ्न थालेँ। अनि होइन होइन म अब आफ्नै गर्छु यसपालि चाहिँ भनेर कम्मर कसेर दाइलाई एकदम नै अगाडि अगस्त्यको सुटिङभन्दा अलिक अगाडि अगाडिदेखि चाहिँ आइडिया चाहिँ सुनाइरहेको थिएँ, यस्तो छ दाइ कथा बनाएँ कवितालाई, यो कथा सुन्नु के छ, गर्न मन छ कि छैन भनेको। दाइलाई ल मन पऱ्यो, तर तँ पनि गर्ने भए चाहिँ गर्छु भनेर भन्नुभयो। अनि म चाहिँ होइन, म चाहिँ एकदम विशुद्ध डिरेक्टर मात्रै भएर चाहिँ काम गर्छु भन्यो। लोड अलिक धेरै हुन्छ, म्युजिक पनि हेर्नु परिरहेछ, सेट डिजाइन पनि हेर्नु परिरहेछ, लाइटको पनि, लाइटसँग पनि बस्नुपर्छ, अनि कस्ट्युमसँग पनि बस्नुपर्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अलिकति चरित्र नगरेर निर्देशन मात्रै गरौँ भनेको। अब तर धेरै पछि आएको मञ्चको अलिकति आभास, अलिकति त्यो पूजा मनमा लिउँ न भन्ने पनि भयो।
कति दिन भयो रिहर्सल?
रिहर्सल अलमोस्ट 1 महिना जति भयो। अब यो कथासम्म आइपुग्नको लागि त 3-4 महिना नै लाग्यो। अनि अब त्यही 1 महिना जस्तो रिहर्सल गर्दैछौँ, 1 महिना जस्तो चल्छ, 3 हप्ता।
कति ड्युरेसन नाटक?
ड्युरेसन नाटकको 1 घन्टा 5 मिनट त्यस्तै हुन्छ होला। अनि सम्बन्धको कमाइ चाहिँ कति हुन्छ अब नाटकमा, यो चाहिँ साह्रै गाह्रो विषय छ है।
कमाइ कति?
पैसा चाहिँ कति कमाउनुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ निकै गाह्रो प्रश्न हुँदैन। अब ठ्याक्कै चाहिँ कति रे, 50 करोड ल है दाइ, के हो
50 करोड त फिल्मले कमायो।
यो चाहिँ ठ्याक्कै नै थाहा नै हुँदैन दाइ। यसको त्यो नाटकको चाहिँ दाइलाई थाहा छ सबै होइन, नाटक नछुट्टै हेर्ने मान्छेले प्रश्न सोधिदिनुहुन्छ नि हामीलाई यहाँ, दाइले नै भनिदिनुहोस् यो।
दाइलाई सबै दाइलाई थाहा छ प्रायः, त्यही पनि भनिदियोस् भनेर दाजुले भन्नुभएको
अनि अब यो हरि र हजुरबाको सम्बन्धको हिसाबमा चाहिँ हजुरबा नातिनी कुरिरहे बसिरहेको एकजना पात्र हो, हरि हुलाकी हो।
सम्बन्ध।
ऊ चिठी पुऱ्याउँदै हिँड्छ, ऊ चिठी पुऱ्याउँदै हिँड्दाखेरि हजुरबासँग भेट हुन्छ र त्यही हजुरबासँगको उनीहरू दुईजनाको मानसिक अनि उनीहरूको पुरानो घाउहरू चाहिँ त्यो उनीहरू दुवैजना बिचको चाहिँ पुरानो घाउहरूमा चाहिँ कसरी मलम लगाउँछन् एकअर्काले भने जस्तै जस्तै।
भनेपछि हराएको चाहिँ नातिनी हो। त्यसो भए यो द्वन्द्वकालकै कथा हो त। त्यसो भएदेखि कति साल
यो द्वन्द्वकालतिरकै कथा हुँदा त्यहाँ पछिको भनौँ न, त्यसले पारेको असर जब पर्यो जिन्दगीमा, मान्छेको जिन्दगीमा, त्यो पछिको चाहिँ कथा हो। कुरेर निकै लामो समय बसिरहनु भएको हजुरबाले नातिनीलाई त्यो बेलामा एउटा बटुवा भेट हुन्छ, अनि बटुवासँग यसो भलाकुसारी गर्दाखेरि निस्किने त्यो घाउहरू, घाउमा एकअर्कालाई मलम लाउँछन्, त्यस्तै त्यस्तै नै।
तपाईँ 4 महिनादेखि फुल टाइम।